प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जिल्ला स्वास्थ्य कार्यालयहरु बने ठेक्का पट्टा गर्ने थलो, योजना पार्न र बजेट माग्नेको भिड। काभ्रेमा सामुदायिक विद्यालयमा भौतिक पूर्वाधार आकर्षक तर विद्यार्थी जति निजीमा। डढेलोले वन क्षेत्र मासिँदै अग्नि नियन्त्रक उपकरणको अभाव। र झापाका चिया मजदुर 38 दिनदेखि आन्दोलनमा अझै भएन सुनुवाई। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग कैलाली र कञ्चनपुरका नदी बगरमा लटरम्म फलेका तरकारी र फलफूलले ढाकेको सम्बन्धी सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। जिल्ला स्वास्थ्य कार्यालयको खास काम रोग नियन्त्रण, औषधि खरिद, स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने हो। तर प्रदेश 1 का अधिकांश जिल्ला स्वास्थ्य कार्यालय आफ्नो मूल काम छोडेर यतिबेला भौतिक पूर्वाधार निर्माणका योजना बाँड्न व्यस्त छन्।
जिल्ला स्वास्थ्य कार्यालय पाँचथरमा हिजो आज स्वास्थ्य उपचारका लागि परामर्श लिन होइन, विकास निर्माणका कामका लागि बजेट माग्न आउनेको भिड छ। सुन्दा पत्यार नलाग्न सक्छ, तर यो कार्यालय हिजो आज छात्रावास, खेल मैदान, विद्यालय भवन, वृद्धाश्रम लगायत भौतिक पूर्वाधारका योजना सम्पन्न गर्नका लागि उपभोक्ता समितिसँग सम्झौता गर्न व्यस्त छ।
सिद्धेश्वरी मावि सुर्केनागी त्यसको छात्र टोयलेटको सम्झौता गर्न।
प्रदेश 1 को सामाजिक विकास मन्त्रालयले भौतिक पूर्वाधारका काम गर्न स्वास्थ्य कार्यालयलाई चालु आर्थिक वर्ष 7 करोड रुपैयाँ भन्दा धेरै बजेट दिएको छ। पूर्वाधार निर्माणका कामको अख्तियारी सहित बजेट आएकाले कार्यालयका कर्मचारी पनि आश्चर्यमा परेका छन्।
यहाँ आउँछ भन्ने त हामीले कल्पना गरेका थिएनौँ, तर जब कार्यक्रमहरू आउन थालेपछि हामीले यो विषयमा खोज्यौँ, सोध्यौँ।
सामाजिक विकास मन्त्रालयले 23वटा योजनाका लागि बजेट दिए पनि ती योजना सम्पन्न गराउन कार्यालयसँग न आवश्यक प्राविधिक जनशक्ति छन्, न त यो काम कार्यालयको कार्यक्षेत्रमा नै पर्छ।
अहिले हामी तीन तहका सरकारको अभ्यास गरिरहेका छौँ। त्यस क्रममा प्रदेश सरकारका आफ्ना संयन्त्रहरू बन्ने क्रममै छ र अहिले 1 नम्बर प्रदेशमा सामाजिक विकास मन्त्रालय माताहतमा 14 जिल्लामा हाम्रा कार्यालयहरू सामाजिक विकास मन्त्रालय का कार्यालयहरू छन् र त्यो कार्यालय भनेको हिजोका स्वास्थ्य कार्यालयहरू नै हुन् र तिनीहरू मार्फत हामीले सेवा प्रवाह गरिरहेको कारणले स्वास्थ्य कार्यालयबाट चाहिँ स्कुलका भवन या खेल मैदान भन्ने कुरालाई अलि अनौठो जस्तो देखिएको हुन सक्छ।
पूर्वाधार निर्माणका काम हेर्न अलग्गै कार्यालय रहे पनि सामाजिक विकास मन्त्रालयले पाँचथरसहित प्रदेश नम्बर 1 का 14वटै जिल्लाका स्वास्थ्य कार्यालयलाई खेल मैदान, छात्रावास लगायतका योजनाका लागि बजेट दिएको हो।
हामीले भन्न नमिल्ने कुरा हो, तर अब डक्टरको हातमा यो हथौडा राखाउनु भनेको कतिको जहाज होला, यो त आफैमा हास्यप्रद कुरा हो। अथवा हामी नै इन्जिनियरलाई सिरिन्ज लायो भने हामी त्यो त कहाँबाट कहाँ देश पुग्छ, अथवा एउटा ट्याक्सी ड्राइभरलाई प्लेन चलाउन दिनु सरह नै हो कि यसले गर्दा त विघटना हुन्छ। ठिक छ, हामी प्राविधिक आडा कुनै प्राविधिक आडा पढेको व्यक्तिलाई दिँदा झन् त्यो विकासको एउटा ट्र्याकमा हुन्थ्यो।
पूर्वाधार विकासका काम हेर्ने गरी आवश्यक प्राविधिक जनशक्ति नभएका र फरक कार्यक्षेत्र भएका यस्ता जिल्ला स्वास्थ्य कार्यालयहरूबाट भएका विकास निर्माणका काम कतिको प्रभावकारी हुन्छन् त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि सुनसरी सहकर्मी अर्जुन सुवेदीको सहयोगमा लक्ष्मी गौतम, फिदिम, पाँचथर।
आवश्यक जनशक्ति नरहेको र कार्यक्षेत्रमा नपर्ने कार्यालयलाई पूर्वाधार निर्माण गर्न बजेट दिनुले मन्त्रालयको नियतमाथि नै प्रश्न उब्जाएको छ। भूकम्पले भत्किएका सामुदायिक विद्यालयले पुनः निर्माणसँगै रङ पनि फेरेका छन्। सरकार, दात्री निकाय र गैर सरकारी संस्थाले चिटिक्क पारेका यी विद्यालयमा बालबालिका र अभिभावकको आकर्षण भने फिटिक्कै देखिँदैन।
भूकम्पपछि पुनर्निर्माण भएका काभ्रेका यी सामुदायिक विद्यालय परैबाट लोभलाग्दा देखिन्छन्। रङ्गीन भित्ता, राता जस्तापाता, कक्षा कोठामा आकर्षक डेस्क बेन्च, कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला, ई लाइब्रेरी, यति धेरै सुविधा भएका भवनमा पढ्ने विद्यार्थी भने एकदमै कम छन्।
शैक्षिक गुणस्तर र नियमित पठनपाठनप्रति विश्वास दिलाउन नसक्दा सामुदायिक विद्यालयले विद्यार्थी नपाएका हुन्।
सामुदायिक विद्यालयमा 10 बजे खुल्छ र हामीहरू आफ्नो काममा हिँड्नुपर्ने भएकोले बच्चालाई बिहानै 7 बजे नै स्कुल पुर्याइदिने गरेका छौँ। त्यसो भएको कारणले प्राइभेट विद्यालयमा बोर्डिङ स्कुलमा मेरो बच्चा हो, तर मैले सामुदायिक विद्यालयमा आफ्नो के भन्छ पढाइ कमजोर भयो भनेर नहालेको स्थिति चाहिँ होइन।
ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयमा जसोतसो विद्यार्थी देखिए पनि ती विद्यालयले शिक्षक अभाव झेलिरहेका छन्। पढाइमा सुधार ल्याउन गाउँका सामुदायिक विद्यालय बालबालिका भुलाउने थलो मात्र बनेका छन्।
अभिभावकहरू पनि सरकारी स्कुलमा पढाउनु रुचाउँदैन। जति बोर्डिङमा आफूले लगानी गर्छ उहाँले त्यत्रो पैसा खर्च गर्नुहुन्छ। यहाँ हाम्रो सबै एज अ किताबदेखि लिएर कपीदेखि लिएर सबै ड्रेसदेखि लिएर ब्याग जुत्ता सबै सबै हर कुरा विद्यार्थीलाई पुग्ने दिँदाखेरि पनि यहाँको गार्जेनहरू चाहिँ कस्तो भने सरकारी स्कुललाई चाहिँ उहाँहरूको एकदम नकारात्मक भइसकेको छ, पढाइ राम्रो नहुने।
तार उनीहरू गुच्चा खेलिरहेका हुन्छन्, यताउता डुलिरहेका हुन्छन्, बच्चाहरू चलिरहेका हुन्छन्। कोही अब 1 बजे नै भाग्ने, पुरा नपढ्ने त्यस्तो पनि देखिरहेको छ क्या हामीले।
विद्यालय व्यवस्थापन र स्थानीय सरकारले शैक्षिक स्तर उकास्न जोडबल नगरेसम्म भवन जतिसुकै आकर्षक बने पनि बालबालिका र अभिभावकको आकर्षण बढ्ने छैन। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलीखेल, काभ्रे।
विद्यालयका चिटिक्क भवन र सुविधा सम्पन्न सामग्रीले होइन, विद्यार्थी आकर्षित गर्न शैक्षिक गुणस्तर नै चाहिन्छ। तपाईँको क्षेत्रमा भएका सामुदायिक विद्यालय कस्ता छन्? सामुदायिक विद्यालय शैक्षिक गुणस्तर बढाउन के गर्न सकिएला? तपाईँको विचार प्रतिक्रिया हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्नुहोला। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV। एक नम्बर प्रदेश सरकारले 4 जना अग्रज पत्रकारलाई प्रादेशिक पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरेको छ। झापाका नकुल काजी र चन्द्र भण्डारी, सुनसरीको धरानका हर्ष सुब्बा र राजकुमार कार्कीलाई पुरस्कृत गरेको हो। राष्ट्रिय पत्रकारिता दिवसका अवसरमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयले आज उनीहरूलाई जनही 1-1 लाख रुपैयाँ नगद राशिको पुरस्कार प्रदान गरेको छ। एक नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले उनीहरूलाई दोसल्ला ओढाई कदरपत्र र नगद पुरस्कार हस्तान्तरण गरे। हामीसँग बाँकी नै छन् कैलाली र कञ्चनपुरका बगरमा लट्रम्म फलफुल र तरकारी, किसानको आम्दानी पनि मनज्ञ। डढेलोले वन क्षेत्र मासिँदै अग्नि नियन्त्रण उपकरणको अभाव। प्रदेश विशेषमा पुनः स्वागत छ। कैलाली र कञ्चनपुरका नदी बगर लट्रममा फलेका तरकारी र फलफुलले ढाकेको छ। उराट बगरमा किसानले गरेको खेतीले हरियाली त छाएकै छ, किसानको आम्दानीको विकल्प पनि थपिएको छ। गर्मी मौसमको बगर खेती किसानको कमाई गर्ने गतिलो माध्यम बनेको छ।
कैलाली कञ्चनपुरमा दर्जनभन्दा बढी नदी छन्। ती नदीका बलौटे बगरमा तरबुज, काँक्रा, फर्सी, लौका, करेला, खुर्सानी लट्रम्म फलेको देख्न सकिन्छ। नदीका बलौटे बगर हरियाली छन्। कम्पोस्ट मल र रासायनिक मलका अलावा नदीकै पानीबाट सिँचाइ गर्ने प्रबन्ध किसान आफैले मिलाएका छन्।
माघदेखि सुरु गर्छौँ अनि असारसम्म लास्ट हुन्छ हाम्रो। मेहनत धेरै हुन्छ, बढी हुन्छ। सिजनमा त हेरी हेरी हो। नदीले बगाएपछि त एउटा पनि हुन्न, घाटा मात्रै हुन्छ। नगरेपछि खाना खर्च भइहाल्छ।
केही वर्ष अघिसम्म भारतीयहरू आएर बगरमा यसरी फलफुल र तरकारी उत्पादन गर्थे। पछिल्लो समय स्थानीय किसानले पनि बगरमै बेमौसमी तरकारी तथा फलफुल खेती गरेर आम्दानी गर्न थालेका हुन्।
देशीहरूले जति जति गर्न सकेका छैनन्, तर धेरैले सिकिसकेका छन्, तर कोसिस पनि गरिरहेछन्।
मङ्सिर पुस महिनामा बालुवामा मेहनत गरेर छरेको बिउले चैतदेखि फल दिन थाल्छ। बिउ छरेको करिब 4 महिनामै किसानले मनज्ञ आम्दानी गर्छन्। यहाँको 43 डिग्री तापक्रममा तातो बालुवामा उत्पादित तरबुजा र काँक्राले शीतलता पनि महसुस गराएको छ।
राहतै छ अब चिसो चिसो यो ताजाहरू काँक्राहरू खान पाइन्छ, तरबुजाहरू छ यहाँ, अरू ताजा साग तरकारीहरू पनि पाइने गर्छ।
छोटो समयमै धेरै आम्दानी हुन थालेपछि पछिल्लो समय बगर खेतीमा किसान लोभिएका छन्। किसानको यस्तो श्रमले अनुत्पादक रूपमा हेरिने बगरबाटै स्वरोजगारसँगै आम्दानी लिन उनीहरू सफल भएका छन्। पौरख गरे बालुवामा पनि मनज्ञ आम्दानी गर्न सकिने कुराको उदाहरण बनेको छ कैलालीका किसानको बगर खेती। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
किसानले पौरख गरे बालुवामै पनि मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण कैलालीका किसानले देखाएका छन्। यसको सिको अरूले पनि गर्न सके किसानहरू लाभान्वित हुने थिए कि? गर्मी बढेपछि तराईमा घना जंगलका साथै चुरे महाभारत क्षेत्रका राष्ट्रिय, निजी र सामुदायिक वन क्षेत्रमा प्रत्येक वर्ष डढेलो लाग्छ। डढेलोका कारण वनका काठपात र जंगलमा बस्ने पन्छी समेतको वासस्थान डढेर सखाप हुन्छ। तर डढेलो नियन्त्रणका लागि गाउँमा अझै स्थानीय सरकारले प्रभावकारी कदम चाल्न सकेको छैन।
पाल्पा सदरमुकाम तानसेन नजिकै वनदेवी होलाङ्दी डढेलो लागिरहने क्षेत्र हो। डढेलो लिमाउँदा नगरपालिकाको दमकलको पानी 10 मिनेटमै सकिन्छ। फायर जेट, हातमा झारी र स्याउला लिएर सेना, सशस्त्र प्रहरी, प्रहरी र स्थानीयले वनमा लागेको डढेलो निभाउनु पर्ने बाध्यता छ।
आफूसँग भएको स्रोत साधनलाई अधिकतम प्रयोग गरेर अहिलेसम्म हामीले चाहिँ यसलाई चाहिँ निराकरण गर्ने कार्य गरिरहेका छौँ र अब स्थानीय सरकारहरूबाट पनि थप स्रोत साधन उपलब्ध गराइदिन सकेको खण्डमा यस कार्यलाई अझ बढी प्रभावकारी ढङ्गबाट गर्न सकिन्थ्यो भन्ने मलाई लाग्दछ।
विगतमा जिल्ला विपद व्यवस्थापन समिति र अहिले स्थानीय तहमा समिति गठन भएको छ, तर पर्याप्त सामग्री खरिद हुन सकेको छैन। जङ्गल, घर, निजी तथा सामुदायिक वनमा वार्षिक 60वटा भन्दा बढी आगलागीका घटना हुने भएकाले तत्काल सुरक्षाकर्मी खटिनुपर्छ।
हाम्रा स्रोत साधन अब अपर्याप्त भए स्थानीय तहबाट समेत सपोर्ट नहुँदा वास्तवमा नियन्त्रणमा केही कठिनाइ आइरहेको छ।
पाल्पाका 10वटा स्थानीय तहमध्ये रिब्दीकोट गाउँपालिका बाहेक 9 तहले अहिलेसम्म कुनै पनि विपदका सामग्री खरिद गरेका छैनन्। रिब्दीकोटले भने केही सामग्री खरिद गरेर सुरक्षा निकाय र वडा कार्यालयमा वितरण गरेको छ। अन्य स्थानीय तहले भने कार्यविधि बनाए पनि त्यसअनुसारको कार्ययोजना बनाएर काम अगाडि बढाउन सकेका छैनन्।
विपद सम्बन्धी व्यवस्थापनको लागि सामग्रीहरू खरिद गर्ने, वडा तहमा तिनीहरूलाई व्यवस्थापन गर्ने अथवा त्यहाँ तयारी अवस्थामा राख्ने।
वनको विनाश र क्षयीकरण हुनुमा डढेलो एक प्रमुख कारण हो। यसको नियन्त्रणका लागि भनेर वर्षेनी ठूलो धनराशि खर्च हुन्छ, तैपनि अझै नियन्त्रणको प्रभावकारी काम भने हुनै सकेको छैन। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा।
डढेलो नियन्त्रणका लागि खर्चिएको रकम आखिर कहाँ जान्छ? स्थानीय सरकारलाई पनि झकझकाउने कि? प्रदेश विशेषमा आजको राउन्डअप। जिल्ला स्वास्थ्य कार्यालयहरु बने ठेक्का पट्टा गर्ने थलो, योजना पार्न र बजेट माग्नेको भिड। काभ्रेमा सामुदायिक विद्यालयमा भौतिक पूर्वाधार आकर्षक, तर विद्यार्थी जति निजीमा। डढेलोले वन क्षेत्र मासिँदै अग्नि नियन्त्रण उपकरणको अभाव। झापाका चिया मजदुर 38 दिनदेखि आन्दोलनमा, अझै भएन सुनुवाई। र कैलाली र कञ्चनपुरका बगरमा लट्रम्म फलफूल र तरकारी, किसानको आम्दानी पनि मनज्ञ। ब्रेकपछि हेर्नुहोस्, सरकारले तोकेको ज्याला न्यूनतम पाउनुपर्ने माग राख्दै 38 दिनदेखि चिया मजदुरको आन्दोलन। प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले तोकेको ज्याला न्यूनतम पाउनुपर्ने माग राख्दै 38 दिनदेखि आन्दोलनमा रहेका चिया मजदुरले आज तातो सडकमा सुतेर विरोध जनाएका छन्। झापाको बिर्तामोड मुक्ति चोकमा श्रमिकहरूले आज सडकमा सुतेर विरोध गरेका हुन्। श्रमिकले दिउँसो 1 बजेदेखि 2 बजेसम्म राजमार्ग समेत बन्द गरे। बन्दका कारण यातायात प्रभावित भएको थियो। सरकारले तोकेको न्यूनतम ज्याला दिन उद्योगीहरूले मानेका छैनन् भने तोके अनुसारको ज्याला पाउनुपर्ने माग मजदुरको छ।
भइरहेको सरकार पहल भएन नि त। 38 दिनसम्म हुँदाखेरि सरकार त बोल्नु पर्यो नि, सरकारले कार्यान्वयन गर्नु पर्यो कि व्यवसायलाई पक्रेर कारवाही गर्नु पर्यो कि होइन कि यो कानुन ठिक छैन भनेर श्रम ऐन कानुन ठिक छैन भनेर सरकारले भन्नु पर्यो कि मजदुरको माग जायज छैन भनेर मजदुरलाई भन्नु पर्यो, होइन भने व्यवसायलाई थुनेर कारवाही गर्नु पर्यो।
न्यूनतम ज्याला र सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा सरकार उदासीन बनेको श्रमिकको आरोप छ।
श्रम ऐन 2074, सामाजिक सुरक्षा ऐन 2074 पनि चिया क्षेत्रमा कार्यान्वयन नभएको कारणले हामी आज 38औं दिनदेखि सडकमै छौँ।
श्रम रोजगार तथा सामाजिक मन्त्रालयले साउन 1 गतेदेखि लागू हुने गरी चिया श्रमिकको ज्याला दैनिक 385 रुपैयाँ तोकेको छ।
तर उनीहरूले अहिलेसम्म 278 रुपैयाँ मात्र पाउँदै आएका छन्। बगान श्रमिकको संख्या 35,000 भन्दा बढिरहेको छ। न्यूनतम ज्याला र सामाजिक सुरक्षाकै लागि आखिर मजदुरहरू कहिलेसम्म लडिरहने? मजदुरहरू सरकारसँग उत्तर खोजिरहेका छन्। आफ्नो मजदुरीको उचित ज्याला मागिरहेका छन्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि विपक्षीको हो हल्लाका बीच सरकारको नीति तथा कार्यक्रम संसदबाट बहुमतले पारित भएपछि सभामुखको भूमिका विवादित बनेको लगायतको सामग्रीसहित 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।